नमस्ते गुरुदेव,
नमस्कार नमस्कार सबै दर्शकवृन्दलाई नमस्कार, हजुरहरूलाई नमस्कार।
आराम हुनुहुन्छ गुरुदेव?
एकदम ठिक छ।
अनि कस्तो रह्यो शिवरात्रि?
शिवरात्रि एकदम भनेको हामीले सोचेको भन्दा राम्रो भयो। तपाईँलाई खोजेको थिएँ राति, किनभने भूत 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 भन्दै हुनुहुन्थ्यो, भूतको पनि दर्शन पाइएको थियो, कुरा पनि गरिएको थियो एकदम होइन।
भूतको पनि दर्शन पाइयो?
अब हामीले त्यस्तै पऱ्यो।
कहाँ?
अब राति मसानबाट साधना, अब राति 1 बजे हामीले 4 प्रहरै होम गरे हो नि त यहीँ होइन, होम गरेको चारै प्रहर गर्दाखेरि दोस्रो प्रहर सकेर 12 बजेको सकेर हामी घाट गएको थियौँ। घाटमा बागमती नुहाइधुवाइ गरियो, नुहाएर त्यहाँबाट अनि मसानमा साधना गरियो। साधना त्यस्तै एकजना साथी बाहिर हुनुहुन्थ्यो, नभए 1.5-2 घन्टा गरिन्थ्यो होइन, अलिकति साथी बाहिर भयो भने त्यस्तै 45 मिनट जति गरियो। साधना सकेर यहाँ हामी हाम्रै यहाँ अफिस आश्रममा आएर बस्दाखेरि ढोकासोका लगाएको, घराङ्ग ढोका खोल्यो पुरै हेर्नु है, यसो हेरेको त्यो चाहिँ भालुको हुन्छ नि नङ्ग्रा जस्तो टाइपको, त्यस्तो छाया मात्रै देखिया कि
गोपाल सर हो कि?
होइन होइन
गोटा खाएर गोपाल सर पो हो कि?
त्यो तपाईँलाई ठ्याक्क सम्झाएको थियो कि ओहो हाम्रो युवराज सर हो भने यसो खिच्नुहुन्थ्यो होला होइन, देख्नुहुन्थ्यो होला, कुरा गर्नुहुन्थ्यो होला भनेर सम्झ्यौँ मात्रै। अब के गर्नु,
सम्झेको नि मैले पनि, फोन उठाएनन् हाम्रो गोपाल सरले। अनि के गर्ने,
ए है फोन नै उठाएन है, नभए त रातिको।
फोन उठाएन। फेरि शिवरात्रिको दिन मान्छेहरू प्रायः वाइल्ड भएर आउँछन्, त्यति हिँड्न पनि राम्रो भएन कि। लास्ट इयर नै हो क्यारे यता उसमा ललितपुरमा एकजनाको हत्या नै भयो तपाईँको होइन।
हजुर
त्यही भएर यो होलीमा शिवरात्रिमा चाहिँ अलिक ज्यान जोगाउनु पर्छ कि, किनभने फेरि नराम्रो लफडामा परिन्छ मान्छे, चोक चोकमा गल्ली गल्लीमा खाएर बसिरहेको हुन्छन्, अनि सानो कुराले नि फेरि झगडा गर्छन् होइन।
हो हो अलिकति मान्छे अगुवाले नै हुन्छ एकदम एकदम झगडा पर्छ होइन। हामी त अब साधकहरू हो, हामीलाई खासै यस्तो मान्छे भन्ने चिनिहाल्छ।
होइन, यहाँ त तपाईँहरू ग्रुपै हुनुहुन्थ्यो, अब हामी एक्लै यहाँसम्म आउँदाखेरि अब बाइक राखेर आउनु पर्ने भयो, यहाँ बाइक राख्ने ठाउँ भएन, अनि त्यही भएर अलिक डर लाग्यो।
हो त्यो पनि हो, बाटोतिर पनि हो
त्यही भएर पनि बरु त्योभन्दा बरु ज्यान जोगाएर सुत्नु नै फाइदा हुन्छ भनेर ज्यान जोगाएर सुतियो होइन।
एकदम भनेर सुत्नुपर्छ राति भाइ। हामीले चारै प्रहरमा होम गऱ्यौँ, एकदम रमाइलो भयो, सौहार्दपूर्ण वातावरण, साथीभाइहरू पनि आउनुभयो, अब सपोर्ट पनि भयो। हामी ग्रुपले गरे भनौँ न, मैले मात्रै त होइन, एउटा ग्रुप टिम चाहिँ एक्टिभेट थियो, राम्रो थियो, खुसी भयो।
अनि आज राति त 6.1 रेक्टरको भूकम्प आएछ, हेर्नुहोस्,
राति आयो त आज तर्सायो है, हल्लायो होइन, हामीले थाहा पाएको, हाम्रो त थाहा पाएर उठ्यो।
भुर्र हल्ला आयो भन्छन्, मैले त थाहा पाइनँ।
अब त्यसो हेऱ्यो ठिकै छ, जे होस् आज राति अलिकति झस्कायो भनौँ, सुतेको बेलामा।
भूकम्पले झस्का जस्तै नेताहरूलाई पनि राजाको मुद्दाले झस्काइरहेछ अरे, राजाको अभिव्यक्तिले होइन। अब यहाँ भूकम्प चाहिँ कहिले आउँछ सर?
यस्तो छ। अब राजाको बारेमा चाहिँ कस्तो छ भने वास्तवमा राजाले पनि राजाको प्रयास अहिलेलाई पर्याप्त नै मान्नुपर्छ होइन, किनभने देशकै अवस्था सधैँभरि यस्तै खस्केर जाने हो त, यसको चाहिँ बिन्दु कहाँ छ त भन्ने खालको कुराको प्रश्न गर्नुभएको उहाँले। यदि होइन अब राज संस्थालाई पनि समेटेर अगाडि देशलाई हाम्रो समृद्धिलाई अगाडि लाने होइन, हिन्दू राष्ट्र कायम गरेर राज संस्थालाई पनि एउटा मानेर हामीले संस्कार, राज संस्था मात्रै, राज संस्था भनेको संस्था मात्रै होइन कि त्यहाँभित्र धेरै संस्कारहरू जोडिया छ। अन्तर्राष्ट्रिय छविमा पनि हेर्ने नेपालप्रतिको नजर नै अर्कै हुन्छ होइन, त्यो त नेताहरूले नि बुझेका छन् नि त। यो त राजाले एकलौटी खाए हामीले पनि खान पाउनुपर्छ भनेको, अब उहाँहरूले खाँदा खाँदा पुग्यो कि जस्तो, खै पुगेको नि पैसाले कहिले पुग्दैन रहेछ फेरि है,
मान्छेलाई पैसाले कहिले नपुग्दो रहेछ है।
नपुग्दो। यो असाध्यै यो के अरे अगस्ती भन्छ नि होइन, यो अगस्ती चिज रहेछ पैसा भनेको कुरा है। यो जमिन खाए होइन, डाँडा खाए, के के खाए, सबै सबै खाइसके। पहिला चप्पलमा आएकाले अहिले घर घडेरी जहाँ तहीँ सम्पत्ति सम्पत्ति, विदेश यहाँ मात्रै नभएर
चप्पलमा आएकाले चप्पले हाइटमा घर बनाइसके।
भइसक्यो त, विदेश यहाँ मात्रै नभएर विदेशमा लगानी रे, खोइ के रे, दुनियाँ मिडियामा आइरहेछ, छरपष्ट भइरहेछ है, लाज मर्दो घिन लाग्दो है। त्यसरी पनि जीवन बिताउनुपर्छ, के गर्ने यो लोभले, लोभले के यो लोभको पराकाष्ठा हामीलाई त खासै।
जनता जागेन नि त गुरु, जनताले पत्याएन नि त राजालाई, खोइ त।
यस्तो छ। अब जनता पनि छैनन् खास, कसले भन्दै हुनुहुन्थ्यो होइन। अब यहाँ त मैले त अर्को कुरा पो सुनिरहेको थिएँ, अब हरेक केटा मान्छेले दुईटी बिहा गर्नु पऱ्यो, नेपालमा केटा चाहिँ सबै गइसक्यो, छैन रहेछन्, बुढाबुढाले चाहिँ उनीहरू बिहा गर्न थाल्यो भनेर यो रमाइलोको लागि हाले होला नि त, रमाइलो गर्नु भने युवाहरू नै छैनन् क्या देशमा अहिले, सबै विदेश पठाएको छन्, यिनीहरू असाध्यै बाठा के, लुटिरहन पाइने, खाइरहन पाइने, अब विभिन्न बहानाले विभिन्न
युवाहरूलाई पठाएपछि पैसा रेमिटेन्स पनि आउने।
रेमिटेन्स पनि आउने, देश यसै चले जस्तो नि हुने है, तलब खाने बस्ने। अब तलब अब हेरौँ, अब अहिले त पछिल्लो समयमा त यो राजनीतिक खैलाबैला नि मचिरहेकै छ नि।
तलब अब सबै एडहरू, युएसए एडहरू सबै एमसिसी के के थियो, अब व्यक्तिगत त खाए खाए, राज्यले पाउने भनेको नि राज्यको तर्फबाट चाहिँ सम्पत्ति खर्च भइसकेको रहेछ हेर्नु एमसिसीमा पनि है, उताबाट एक पैसा आएर चाहिँ फेरि आउनु बाँकी रह्यो, उताबाट बजेट पनि रोकियो। नेपालकोमा चाहिँ एकलोटी खर्च भइरहेको छ अहिलेसम्म। यस्तो यस्तो कुराहरू चाहिँ मिलाएर खानलाई हरेक वितण्डा मतलब गरिन्छ यहाँनिर।
अब राजाको साइत कहिले छ त? उहाँ पोखरातिरै हुनुहुन्छ, काठमाडौँ किन नआउनु भएको होइन? अब यहाँ काठमाडौँ आएदेखि आन्दोलन चर्काउने तयारीमा चाहिँ छन् रे केही समूहहरू होइन? अनि राजाले चाहिँ के हेरिरहनु भएको छ?
यस्तो छ राजाको चाहिँ कस्तो भने मैले पहिला पनि भने हो होइन, राजाले यति यति कुराहरू अलि पहिला नै पनि बोल्नु पर्थ्यो, किन नबोल्नु होला जस्तो पनि लाग्थ्यो मलाई है।
के जोखाना हेरिरहनु भयो अहिले?
पछिल्लो कुराले चाहिँ एउटा नेताहरूलाई चाहिँ एउटा थरथराहट भनौँ न, उनीहरूले चाहिँ किनभने लगभग लगभग अहिले जसरी रवि लामिछानेलाई एकोहोरो रूपमा राज्य लागे जस्तो लागेर जस्तो चाहिँ एउटा अपराधी साबित गर्नलाई जसरी लागिरहेको छ, त्यसै गरी भोलि यिनै नेताहरूलाई पनि पर्छ कि सबैलाई त्यो कुराहरू होइन, यिनीहरूमाथि पनि आइलाग्छ अनि हामीमाथि त्यो कुराहरू आइलाग्छ। अब मुख्य कुरा भनेको अब सेना, अब राजा राज्यको एउटा चाहिँ नि प्रमुख एउटा शक्ति भनौँ न होइन, एउटा प्रमुख शक्ति हामीले हिजो पनि देखेको, किनभने राजा के अरे राजतन्त्र पनि हामीले देखेकै हो भन्नुहुन्छ नि कतिजना कतिपयले होइन। मुख्य कुरा भनेको अब पछिल्लो घटनाहरूमा हेर्नु न, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालप्रति विदेशीको एउटा चाहिँ नजर, हेर्ने नजर होइन, एउटा चाहिँ इन्डियाको त्यो कलेज एउटा बिचरा त्यो प्रकृति लम्साल कि के लम्साल चाहिँ आत्महत्या गरिरहँदाखेरि त्यहाँका विद्यार्थीहरूले छानबिन हुनुपर्छ भनेर माग राख्दाखेरि त्यहाँका चाहिँ केही कर्मचारीहरूले नेपालप्रतिको राखेको दृष्टिकोण, हेर्ने दृष्टिकोण होइन। अब नेपालकै राजा चाहिँ इन्डियामा जाँदाखेरि कति सम्मान पाउँछन्, कति उ गर्छन् विदेश जाँदाखेरि। बिचरा नेताहरू गयो भने कहिले चाहिँ मोदीले भेष दिएर पठाउँछन्, राम राम लेखेको कपडा दिएर पठाउँछन्, लगेर मन्दिरमा नमस्कार गरेर आउँछन्, यहाँ आफूले आफूलाई चाहिँ नि सर्वहारा भनेर आउँछन्, सबै गरेर आउँछन्। यो सबै यिनीहरूले चाहिँ यो नाटक गर्न सिपालु नाटककारहरू मात्रै हो नि त होइन। मिलाएर खानेकुरामा सबैको मत मिल्ने अनि अर्को एकले अर्कोलाई गाली गरे जस्तो गर्ने, नेपाली जनतालाई उल्लु बनाएर कति दिन चल्ने हो यो? यही त हो कुरा।
होइन, अनि राजा चाहिँ किन काठमाडौँ नआउनु भएको त? अहिले के छ पोखरामा, के हुँदैछ,
अब यस्तो छ मेरो, अब उहाँ एउटा कुरा म अङ्क ज्योतिष हो हेर्नु होइन, म वास्तुविद पनि हो, म अरू यो हिसाबले मैले हेर्ने हो होइन।
कति गते भन्नुहोस् न त। अब यहाँ आन्दोलन कहिलेबाट सुरु हुन्छ होइन? यसो
यस्तो छ, म नजिक छैन उहाँहरूको है, म साँच्चै छैन, किनभने म अब मेरो दृष्टिकोण हो, मैले जे बोल्छु जे राख्छु मेरो आफ्नो भिजन आफ्नो दृष्टिकोण हो। अब मैले अनि एउटा चाहिँ मैले के को आधारमा गरिरहेको हुन्छु भन्दाखेरि अङ्क ज्योतिषको हिसाबले गरिरहने, म एउटा ज्योतिष भनेर म चिनेको हिसाबले होइन, त्यही हिसाबले मैले प्रिडिक्सन गर्ने हो। राजा बलियो हुनुपर्ने हो, अहिले आगो हुनुपर्ने, बल्नुपर्ने, सडक तात्नुपर्ने चाहिँ हो, त्यसमा कुनै दुई मत छैन हुनुपर्ने समयमा। अब राजा पनि त अब नयाँ हामीले परिकल्पना गर्न सकेका छैनौँ अहिलेसम्म। ज्ञानेन्द्र सरकारलाई नै मान्ने होला होइन, ज्ञानेन्द्र सरकार पनि लगभग लगभग वृद्धकै लिस्टमा हुनुहुन्छ, अब त्यो मान्नुपर्छ हामीले पनि होइन। उहाँहरूको पनि अब किनभने अब त्यति तात्नलाई अलिकति उनी युवा नै चाहिन्छ क्या, नाति राजा बनाउनु पर्यो हाम्रो हृदयेन्द्र महाराज।
बेबी किङ हृदयेन्द्र,
उहाँ हाम्रा अब एउटा भनौँ न राजा, मैले त पहिला पनि भन्ने गरेको छु के राजा भन्ने शब्द चाहिँ स्थापित होइन कि विजय हो कि राजा भनेको। राजा भनेको कुनै पनि तरिकाले विजयमा राजा आएनन् भने उनीहरू राजालाई नै गाह्रो पनि हो। फेरि जसरी माओवादी सत्तामा आयो नि सम्झौता गरेर होइन, राजा सम्झौता गरेर आउनुभन्दा कतिन्जेलसम्म नेपाली जनता नबोल्ने कि होइन। र अब ज्ञानेन्द्रलाई तीनचोटि राजा हुन लेखाएको छ भनेर ज्योतिषले पहिल्यै भने हो होइन, दुईचोटि त भइसक्नु भयो।
तपाईँको अङ्क ज्योतिषले चाहिँ के भन्छ?
उहाँको हेर्दाखेरि अब दुईचोटि त भइसक्नुभयो, एकचोटि उहाँ राजा हुने त मैले पनि देखेको भएर यो वर्ष नै उहाँको लागि अनुकूल छ, राम्रो छ भनेर मैले पहिला पनि भने हो होइन। तर पनि यो पछिल्लो समयमा अझै राजाले चाहिँ एउटा सशक्तिकरण भूमिका भन्नु, एउटा सेना, मुख्य कुरा भनेको यहाँनिर सेनालाई चाहिँ एउटा सेनाको पनि त अब हामीलाई त थाहा छ नि त, अब पहिला पहिला त
त्यही सेनाले साथ छोडिदिएर राजाले दरबार छाड्नु पर्यो भन्छन्, त्यही सेनाले चाहिँ साथ नदिएर दरबार हत्याकाण्ड भयो भन्छन्, अनि त्यो सेनाले साथ कसरी देला भने कि मेरो प्रश्न चाहिँ यहाँ छ।
त्यो त हो, किनभने प्रथम किनभने उनीहरूको अहिले महारथी के अरे सेनापति भन्दा महान सेनापति भन्छ नि त, महासेनापति भन्छ नि त राजालाई होइन, परमाधिपति भन्छ नि त होइन।
परमाधिपति
परमाधिपतिलाई नेपाली सेनाले छोड्या हो त भन्ने कुरा हो कि होइन। परमाधिपतिलाई भनेको हामीले त लगभग शिवलाई नै मान्न छोड्यौँ त भन्ने कुरा हो कि नारायणलाई मान्न छोड्या हो त भन्ने कुरा आयो नि त होइन। अनि उनीहरूको उहाँलाई छोडेर पनि यति यति वर्षसम्म चल्दाखेरि त्यहाँनिर के के खिचडी पाक्यो, के के भयो होइन। कुनै पनि देशमा अहिले पछिल्लो घटना हेर्नु न, बङ्गलादेशमा हेर्नु न, पछिल्लो उसले पनि नसकेर अहिले पछिल्लो संयन्त्रले पनि नसकेर सेना एक्टिभ भइरहेछ त्यहाँनिर हो। देशमा चाहिँ आगो बल्या बले भयो, शान्ति हुनै सकेन भनेपछि यो शान्ति गर्नलाई त सेनाको प्रमुख हात हुँदो रहेछ नि त हरेक देशमा होइन। यसको मतलब यो होइन कि सैनिक शासन यहाँ अब त्यो कुराको परिकल्पना त होइन, तर पनि एउटा परमाधिपतिलाई जोगाउनको लागि नेपाली सेना किन हात छोड्यो, किन दुई चारजनाको स्वार्थको लागि काम गर्यो भन्ने कुरा पनि छ कि
त्यही त। अनि त्यही सेनाले फेरि त्यही सेनाको साथ खोजिरहेछन् अधिकांशको। यसो हेर्दा सेना हाई अलर्टमा, अब सेनाले एक्सन लिने, अब सेना यस्तो भन्छन् होइन, अनि त्यही सेनाले चाहिँ साथ दिएन भनेर भन्छन् फेरि।
होइन।
अनि म
सेना भनेको चाहिँ कस्तो भने एउटा कुरा जस्तो हरेक देशको अब कुनै सेनै नभए देश पनि छन् क्या छन् त, तैपनि हाम्रो अहिले पछि यो जस्तो प्रहरी भनेको चाहिँ प्रहरी प्रशासन भनेको चाहिँ राजनीतिक यो उसमा प्रयोग गर्ने रहेछ शान्ति सुरक्षाको लागि भनेर जनता उसको लागि होइन। सेनाले त त्यो कुराहरू हेर्दैन नि त, उनीहरूले त कुनै शासन लगाउनु पर्यो कुनै गर्नु पर्यो भने उनीहरूले त मान्छे मार्नु पर्यो भने पछि हट्दैन, उनीहरू ल एन्ड अर्डर उनीहरूको एकदमै स्ट्रिक्ट हुन्छ होइन। त्यो हिसाबले चाहिँ नेपाली के अरे हरेक देशको सेनाहरू गठित भएको हुन्छ। अब हरेक देशको अब यहाँ चाहिँ कस्तो भने अब यहाँ ठेकदारी गर्ने अब के अरे नेपाली सेनाभित्र पनि धेरै खिचलो पछि प्रवेश भइसक्यो कि यो भ्रष्टाचारको त्यस्तै छ है। अब त्यहाँ पनि त्यही त सिमानामा लड्न सकेका छैन, पुलिसले नै त्यहाँ रेखदेख गरिरहेछ।
सिमाना त जोगाउन नसक्ने सेनाले होइन, सिमानामा त्यहाँ लड्नु सकेको छैन, सरकारले लड्न जा भन्नु सक्दैन होइन।
नेपाली सेनाले हाम्रो देश भनेर एउटा झन्डाको सुरक्षा गर्न सकेका छैन, अरू के गर्छ कि
होइन भने सरकारले सेना त तपाईँको सीमामा राख्दैन। थाहा छ संसारमा कुनै पनि त्यस्तो देश छैन होला जहाँ सीमामा सेना राख्दैन कि।
प्यारालाइसिस बनाइदियो, सेना नहोस्।
अनि सीमामा त सेना राख्नुपर्ने हो, सेना नराखेर अर्को सीमा सुरक्षा बल के अरे उता राख्छन् होइन, हाम्रो यता चाहिँ के अरे सशस्त्र प्रहरी बल भनेर राख्छन्, तर राख्नु पनि त सेना हो।
हो ए उनीहरू हो सेना हो, सेना हो
अनि देशै नजोगाउने सेनाले के राजा ल्याइदिएला भने कि।
होइन। अब अहिले नै त्यो त अब किनभने नेपाली सेनामा अब विदेशमा त्यत्रो नाम गोर्खाली सेना भनेर भारतमा शुद्ध त्यत्रो तहल्का मचाएको, विश्वभरिमा यत्रो चाहिँ नाम कमाएको, आफ्नै देशको अवस्था, आफ्नै देशको सुरक्षा प्रणाली खतरा भइरहँदाखेरि नेपाली जनताले चाहिँ नि एउटा भात खानको लागि विदेश जानुपर्ने होइन, आफ्नो गुजारा चलाउनुको लागि चाहिँ यो उनीहरूको पनि सायद मन अब कतिन्जेल रुँदैन भन्ने हो कि। यो त वास्तवमा भन्यो भने एउटा राष्ट्रप्रेमी देशभक्तले यस्तो होइन। अब
हाम्रो उहाँ राष्ट्रिय निकुञ्जमा आएर गाउँ छरिसकेका छन्, राष्ट्रिय निकुञ्जमा सेना हेरेको हेरे।
ए छरिसकेछन् हेरेको हेरे, त्यही त। अब यस्तो छ, नेपाली सेनालाई वास्तवमा भूमिका चाहिँ दिएको छैन पछिल्लो समयमा नेपाली राजनीति उसमा होइन, किनभने डर होला सायद उनीहरूलाई पनि, हाम्रो पकड भएन भने यिनीहरूलाई चाहिँ प्यारालाइसिसै बनाएर राख्नुपर्छ भन्ने नेपाली राजनीतिमा त बुद्धि पनि
भूमिका खोज्नु पर्यो नि सेनाले नि,
विगत हेर्नु पर्यो, उनीहरूले सेनाले आफ्नो अस्तित्व कायम राख्न सक्नु पर्यो होइन। अब अरूको चाहिँ अब यस्तो अरूले को लैलैमा एकजना त निस्के हुन्छ नि त त्यहाँभित्र पनि। अब त्यत्रो अब दरबारको हुन त अब धेरै धेरै ठुला ठुला काण्डहरू भए होइन, नेपाली सेनालाई प्रयोग त प्रयोगै गरिरहेका हुन् सबैले होइन, राणाले पनि त्यही हो। तर पनि सेनाले चाहिँ एउटा आफ्नो जसरी एउटा अन्य देशहरूमा आफ्नो संरचनालाई एउटा बनाएको हुन्छ नि, यहाँ चाहिँ अलिकति विदेशी एडबाट चल्नुपर्ने भएर पनि केही न केही ऊ होला जस्तो लाग्छ कि
गोलीगट्ठा नै विदेशीले दिनुपर्ने है।
विदेशीले दिनुपर्ने। अब मैले त कता सुनेको थिएँ, अब हाम्रो अब उसको के अरे सेनापतिकै शिरमा चाहिँ के अरे इन्डियाको झन्डा हुन्छ अरे, त्यस्तो पनि सुनेको थिएँ मैले है। अब
होइन, हाम्रो सेनापतिलाई भारतको मानार्थ सेनापति बनाइन्छ, भारतको सेनापतिलाई हाम्रो मानार्थ सेनापति बनाइन्छ।
ए
त्यो एउटा त्यो प्रचलन हो होइन।
सेनापति बन्यो यो देशको देश देशको सम्बन्ध।
हाम्रो सेनापतिलाई पनि मानार्थ सेनापतिको हिसाबमा के गार्ड अफ अनर कि के दिन्छन् होइन, हामीले पनि मानार्थ सेनापतिको दर्जानी चिन्ह दिन्छौँ राज्य स्तरको।
ए ए ओके, ए त्यो राज्य स्तरको चाहिँ ऊ भयो एकदम।
त्यही भएर अब हाम्रो सेनापति उताको उताको यताको भएपछि अनि के को सीमा रक्षा गर्थ्यो होइन।
त्यही त हो, होइन
अब भन्यो नि अब यो भन्नु हुँदैन, यो त के भन्छ, यो त परम्परा हो भन्छन्, तर कुनै परम्पराले हाम्रो देशलाई हानि गर्छ भने परम्परा तोड्नु पनि पर्छ होइन भन्ने मेरो विचार हो।
तोड्नुपर्छ। हो हो एकदम।
अनि राजाको विषयमा हर्क साम्पाङले के लेखिदेख्नुभयो, म पनि किराँतीकै छोरा हो, यो देशको प्राचीन राजा भने किराँतीहरू हुन्, मलाई नै राजा बनाइदिए हुन्छ भन्नुभयो।
हजुर के लेखेको छ? हजुर होइन, हर्क साम्पाङको फेरि आफ्नै दुनियाँ छ हेर्नु होइन।
अब हर्क साम्पाङ राजा हुने नहुने पनि होइन फेरि होइन, हामी त्यो पनि म सोचेको होइन, राजा हुने लायकको काम गर्नुभयो भने उहाँ पनि हुन सक्नुहुन्छ। राजा भनेको व्यक्ति होइन कि, राजा भनेको शब्द हो, यस्तो शब्द हो। मैले अहिले पनि भनिरहेको छु नि त होइन, पहिला पहिला त के गरिन्थ्यो अरे भने दौड लगाइन्थ्यो अरे होइन, जो पहिला हुन्छ होइन, कति मिटर कति किलोमिटर कति के हो होइन, दौड जो फर्स्ट हुन्छ त्यसलाई राजा मान्ने चलन पनि थियो। अर्को चलन के थियो, हात्तीलाई चाहिँ माला लगाएर हिँडिन्थ्यो, माला बोकाएर हिँडिन्थ्यो। जसले हात्तीलाई माला, हात्तीले अब नवराजको त्यही छ नि त स्वस्थानीमा होइन, एउटा कुरा होइन कथाहरूमा, अनि त्यो त्यस्तो पनि चलन थियो।
त्यो दन्ते कथाहरूमा हो, पौराणिक कथाहरूमा।
अब पछि चाहिँ अब पृथ्वीनारायण शाहले अब भनौँ न एउटा 22-24 राज्यलाई जित्ने युद्ध गरेर यो एरिया, अब हामी संसारकै हेरौँ न, किन नेपालको मात्र हेर्नु होइन, हरेक राजाहरूको इतिहास हेर्दाखेरि राजा हुनको लागि योगदान हुनुपर्छ कि, यत्तिकै स्थापित गरेर सायद संसारमा कहीँ पनि राजा राख्दैछन् मलाई चाहिँ लाग्दैन, दन्ते कथाहरू मात्रै हो। किन राजा भन्ने शब्द यस्तो शब्द हो जो हरेक पकड उसले चाहिँ आफ्नो राज्यको सीमा सुरक्षादेखि लिएर आफ्नो राज्यमा भएका भाइरसहरूलाई हटाएर होइन, भाइरसहरूलाई पहिला त भाइरसलाई मार्नु पर्यो, भाइरसलाई नमारी कसरी?
त्यही त। अनि अब राजा आऊ देश बचाऊ भन्छन्, अनि गद्दी जोगाउन नसक्ने राजाले देश जोगाउँछन् त?
त्यो कुरा त छ। अब उहाँले अब मुख्य कुरा भनेको के हो भने यो जय र विजय, विजय र पराजयको लडाइँ कहिले पनि नेपालमा भएन कि मलाई चाहिँ लाग्छ है। मलाई चाहिँ किन लाग्छ भने क्लियर हुनु पऱ्यो कि राजा चाहिँदैन भने पनि ओके चाहिँदैन, जनमत सङ्ग्रह गरौँ होइन, हामीलाई त चाहिँदैन, हट्यो सिट्यो ओके केही छैन, चाहिन्छ भने ल्याउनु पऱ्यो, बोकेर ल्याउने हो के गरेर ल्याउने हो होइन, त्यो कुरोमा चाहिँ क्लियर हुनु पऱ्यो कि। हामी चाहिँ अब सम्झौता गरे अरे, गिरिजासँग गरे अरे, राजाले के गर्नु भएको अरे, के गरिबक्स अरे, यो भनेर त भएन नि त होइन। भन्नु न एउटा कुरा होइन, जनमत सङ्ग्रह भनेको यस्तो अहिलेको 21औँ यो शताब्दी उसमा चाहिँ अहिले हामी चाहिँ नि अब दुई चारजनाले हुन्छ अरे, दुई चारजनाले हुँदैन अरे, यस्तो कुराहरूमा अल्झिरहेको छौँ कि ठ्याक्क त्यहाँ किन जनमत सङ्ग्रह गरिँदैन यत्रो।
त्यही त, राजा पनि फेसबुकमै बोल्ने, जनताले राजा पनि फेसबुकमै ल्याउने कि
सोसियल मिडिया बोल्ने, तर ढुकढुकी चाहिँ विचलित भएको छ नेताहरूको है।
हो र?
किनभने ढुकढुकी चाहिँ उनीहरूको डबल अहिले के हो के हो, राजालाई इनकेस जनताले स्थापित गरिदियो भने त हाम्रो अवस्था के होला, हाम्रो सम्पत्ति जफत गरिदियो भने के होला, उनीहरूलाई डर चाहिँ बहुत डर छ। त्यसले गर्दा उनीहरू रात न निन्द्रा न भोक चाहिँ भएका छन्,
रातमा निन्द्रा न भोक भएको छन्।
भोक न निन्द्रा भएका छन्। यिनीहरूको चाहिँ एउटा डर कहीँ न कहीँ एउटा भूत भन्छ नि होइन, अघि हामीले देखाए जस्तै भूतहरूले यिनीहरूलाई तर्साएको चाहिँ छ,
ए भनेपछि राज संस्थाको मुद्दा उचालिएपछि नेताहरूको सातो गएको छ।
नेताहरूको सातो गएको छ। उनीहरू बडबडाउँछन्, कोही कोही त अझ खोइ के के पनि भन्छन् होइन। अब हाम्रो छन् सोसियल मिडियामै अब गरेर हुन्छ, अभिव्यक्ति दिइरहेको हुन्छ।
अब बालेन शाह चाहिँ कसको पक्षमा होला नि त? बालेन शाह जसको पक्षमा हुन्छ उसकै पल्ला भारी हुन्छ भन्छन् होइन।
हजुर
बालेन शाहले राज संस्थाको बारेमा बोलेनन् भनेर अस्ति स्वागतजीले पनि भन्दै हुन्थ्यो। अब हर्कले बोलेनन् भने हर्कले त बोलिहाल्यो, मै बन्छु राजा भने होइन। अब बालेन शाहले चाहिँ के भन्लान्?
ठिक छ त्यो पनि। यस्तो छ बालेन शाह, यस्तो छ बालेन शाहको कस्तो भने उहाँ अहिले मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको होइन। अब उहाँले गरेका गतिविधिहरू जनतालाई अब चित्त बुझ्दै नै आछन्।
अब समय आइसकेपछि देश जोगाउनु पर्यो भनेपछि राजाले त बोले, बालेनले बोल्नु परेन।
उन अब राष्ट्रभक्त मान्छे हुन् होइन, राष्ट्रवादी मान्छे हुन् होइन, उनले पक्कै पनि राष्ट्रको पक्षमै बोल्छन्।
अराष्ट्रवादी चाहिँ तपाईँ र म हो र?
होइन होइन, यहाँ अराष्ट्रवादी भनेको राष्ट्रको नाम लिएर लुटतन्त्र मचाउने, लुट्ने होइन। मैले कतिपय हाम्रो उपल्लो स्तरका पार्टीका उपल्लो स्तरहरूसँगका प्रतिनिधिहरूसँग मैले कुरा गरेका छौँ कि हामीलाई यहाँ नागरिकै होइन जस्तो गरेर हामीसँग कुरा गर्छन् के। तपाईँ मान्नुहुन्छ यो कुरो?
किन नमान्नु? उनीहरू त त्यो जन्मिँदै आमाको कोखमै धब्बा लगाएर आएको क्या, हामीलाई शासन गर्न धब्बा लगाएर आएको जस्तो व्यवहार गर्छन्।
अँ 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 हो हो, त्यो व्यवहार गर्छन् इभन हामीले हो।
तिनलाई त्यो ठाउँमा पुर्याएको त हामीले हो।
अब यो कुरो किन बुझ्दैनौँ क्या हामीले कि होइन? उनीहरूले चाहिँ यो अर्कै स्तरको मान्छे हो, इभन सिडिओले सुद्धा कहीँ कहीँ त्यस्तै व्यवहार गरिदिन्छ कि होइन। ऊ हुन्छ एउटा ऊ होइन, जनता सेवा गर्न भनेर बसेको हुन्छ है। अनि
सिडिओ कुरा छोडिदिनु, एउटा प्रहरीले को जवानले गर्छ त्यो व्यवहार, अरूले एउटा ट्राफिक प्रहरीले गर्छ।
त्यो प्रहरीको जवानले गर्छ, हो गर्छ। यो वास्तवमा हाम्रो अनि गणतन्त्र भन्छौँ हामी, लोकतन्त्र भन्छौँ, के तन्त्र हो कि यो? छाडा तन्त्र हो यो, केही पनि तन्त्र होइन यो। खास छाडा तन्त्रको मात्रै विकास भएको हो। राज्यको नाममा लुट मचाउने, जनतालाई चाहिँ घोडा बनाउने होइन, जनतालाई दुहुनो गाई मात्रै बनाउने, जनताको पक्षमा कहिले पनि काम नहुने, बाटोघाटो हेरौँ, यो वन जङ्गल हेरौँ, सबै कुरा सिद्धिसक्यो। प्रकृति जहिले पनि लुट्या लुटे, कहिले ढुङ्गा बेच्या छ, कहिले के बेच्या छ। यसरी चाहिँ यिनीहरूले आफ्नो घर, आफ्नो परिवार, आफ्नो यहाँ मात्रै नभएर मैले अघि भनिनँ, विदेशमा सुद्धा यिनीहरूका लगानी छन् हेर्नु, पैसा लगेर विदेशमा सुद्धा थुपारेका छन्। यहाँ गरिब भोका नाङ्गै हिँडिरहेछन्।
केही मतलब छैन जनताको। अनि त्यही चुनाव आएपछि तिनीहरूकै घरमा फेरि नमस्कार गर्दै पुगिरहेको हुन्छन्, दुई चारवटा भैँसी खसी के के हो ढालेर चाहिँ उनीहरूसँगै फेरि नमस्कार गर्दै गइरहेको हुन्छन्। हामी पनि फेरि उस्तै छौँ फेरि है, त्यस्तैका विश्वास गरेर त्यस्तैलाई पठाउँछौँ फेरि।
दुई चोकटामा बिक्छौँ।
ओहो, दुई चोकटामा बिक्छौँ, दुई चोकटामा, त्यो हाम्रो उनी संस्कारै बनिसक्यो कि है।
अहिले हेर्नु प्रचण्ड कत्रो हाई हाई छ।
त्यही त अब अहिले पछिल्लो त्यही त अब त्यो
प्रचण्ड मुर्दाबाद भन्थ्यो, अहिले गाउँ गाउँमा जाँदाखेरि प्रचण्डलाई हाई हाई छ।
हाई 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 हाई, अब यो विपक्षी भएपछि चाहिँ एउटा जनमत लिने एउटा ऊ पनि रहेछ होइन। त्यही भएर यो के अरे हामी जबसम्म एउटा हाम्रो आँखा खुल्दैन नि, यो दिव्य चक्षु भन्छ होइन, जबसम्म हामी जनताहरूको दिव्य चक्षु खुल्दैन तबसम्म हामी यस्तै हो। अब हामी बोल्ने हो, हामी त अब अप्ठ्यारो परेको छ है भनेर बोल्ने हो, हामीले के भन्ने अब
अब यो चैतको 15 गतेबाट व्यापक आन्दोलन सुरु हुन्छ भन्दैछन् होइन, तपाईँ चाहिँ के देख्नुहुन्छ गुरु यसो ज्योतिषीय पाटोबाट?
होइन। मैले त हेर्नु, मैले पहिला पनि भन्दै गरेको हो होइन, राजावादी शक्तिहरू एक हुनु पर्यो होइन। जे टुक्रे टुक्रे छन् कि अब राप्रपाको के हो होइन, सबै कुराहरू ल्याउनु पर्यो, अगाडि निस्किनु पर्यो। राजा साँच्चै चाहिन्छ भनेर राप्रपाको पनि खै मैले त धेरै मान्छेहरू आएको जस्तो लाग्दैन। एउटा ज्ञानेन्द्रबहादुर शाही चाहिँ अलिअलि कराएको, मैले अस्ति तपाईँसँग कुरा गर्दा पनि तपाईँ खालि ज्ञानेन्द्रबहादुर शाहीको पक्ष लिन्छ भन्नुहुँदै थियो, तर ज्ञानेन्द्रबहादुर शाहीको पनि एउटा लाइक हुन्छ नि, एउटा रगत छ नि, युवाको रगत अर्कै हुन्छ कि अलिकति यो अलिकति पछिल्लो समयमा राजनीतिभित्र भएका मान्छेहरूले चाह्यो भने हुन्छ कि उनीहरूले चाहनु पऱ्यो कि। वृद्ध भनेको त वृद्धै हुनु, उनीहरूलाई ओछ्यानमा सेवा चाहिन्छ हेर्नु है, कुर्सीमा सेवा पुर्याइदिनुपर्छ। उनीहरूबाट के परिकल्पना गर्ने? परिकल्पना त हामीले युवाबाटै गर्ने, चाहे दुश्मन होस् चाहे साथी होस् चाहे ऊ होस्, परिकल्पना गर्नलाई युवा नै हुनु पऱ्यो कि, किनभने देश भनेको जोगाउने काँध पनि युवाकै जिम्मा पनि युवाकै हो, चाहे उनीहरू यताबाट जोगाउन् चाहे यताबाट जोगाउन्,
तर पनि पढे लेखेका मान्छे चाहिँ पढे लेखेकै हुँदो रहेछन् है। हाम्रो सिए पढेका ज्ञानबहादुर शाहीले अस्ति सांसदहरूलाई कानुन पढाइदिए नि।
हो नि, हो त। अनि अब त्यहाँ देख्नु भएन, अब त्यहाँ बोलीहरू हेर्नु है, संसद भवन भनेको छ सबै समानुपातिक र के का नाममा सबै अब कसरी के तिनीहरूले सीमा सुरक्षा भने के हो, राज्यको व्यवस्था भने के हो, शिक्षा भनेको के हो, प्रणाली भनेको के हो, सबै केही थाहा नपाए मान्छेहरू लगेर भत्ता मात्रै खुवाएर उनीहरूको उत्थान गरिरहेछन् दुई चारजनाको पार्टीका नाममा। यसरी चलेको, यसरी नातावाद कृपावाद होइन, यही वाद होइन त, सबै वादबाट चलेको रहेछ यो। गणतन्त्र भन्ने त खोइ, जनतन्त्र खोइ, गणतन्त्र खोइ, के हो तन्त्र भन्ने?
त्यही भएर अब बालेन पनि बोल्नु पऱ्यो भन्छन् क्या।
बालेन समय आएपछि बोलिरहेकै छन्, बोल्छन् हेर्नु होइन। बालेनको कसो
अब योभन्दा अब देशै नरहने अवस्था आइसक्यो भने तपाईँहरू भन्नुहुन्छ नि बालेन समय
होइन होइन, उहाँले भनिरहेछन् पछिल्लो समयमा डोनाल्ड के अरे ट्रम्पदेखि लिएर यहाँका चाहिँ प्रधानमन्त्रीलाई चाहिँ ऊ
ट्रम्पको बारेमा चाहिँ बोल्ने, राजाको बारेमा चाहिँ नबोल्ने त
होइन होइन, राजाको बारेमा अब के अरे बालेन शाहले यस्तो छ, अब राजाको बारेमा राजाको कित्ता अलग छ हेर्नु है।
अनि प्रश्न बोलिदिनु पऱ्यो क्या,
यो देशमा साँच्चै भन्यो भने हामी पनि अब अलिकति अगाडिदेखि राजनीतिक नजिक रहेका हो होइन, रहेर आएको 46 सालदेखि नै होइन, त्योभन्दा अगाडि त अब बोल्न पनि पाइँदैन थियो। अनि त्यो यो पछिल्लो समयमा चाहिँ वास्तवमा कित्ता काँट चाहिँ हुन्छ क्या।
बोल्नै पाइँदैन थियो।
राजाको अब राजाको विरुद्धमा बोल्यो भने त लगेर चाहिँ उ गरिहाल्थ्यो नि त, यसरी कहाँ हामी कुरा गर्न पाइन्थ्यो त।
त्यसो अहिले त राजाको बारेमा पनि बोल्न त पाइएको छ नि होइन।
अहिले बोल्न त बोल्ने चाहिँ अधिकार चाहिँ अलिक छुट्छ होइन, यस्तो छ। अब अनि पछिल्लो समयमा चाहिँ यो बालेन शाहले बोल्दैमा अथवा यो हुँदैमा होइन कि अहिले चाहिँ कस्तो भने राष्ट्रवादी र यो अलिकति यो भ्रष्टाचारीहरूको चाहिँ यो कित्ता काँटै हो कि
भनेपछि बालेन शाह भ्रष्टाचारी,
होइन होइन, भ्रष्टाचारीहरू र राष्ट्रवादीहरूको कित्ता काँटै हुन्छ अब यो।
त्यो किताकाट गर्नको लागि पनि बालेन शाहले बोल्नु पऱ्यो भन्दैछन् क्या।
हो हो, उहाँले चाहिँ अब कित्ता काट भनेको बुझिहाल्नु भयो नि, एउटा कित्ता अब एउटा भ्रष्टाचारीहरूको सपोर्टमा हुन्छ
त्यही त, बालेन शाहले स्पष्ट किताकाट नगरिकन अब राज संस्था आउँदैन होइन। बालेन शाहले जता हात राख्छन् उतै पल्ला भारी हुन्छ भन्छन् नि।
होइन। के गर्ने भने गरौँ न, राज संस्थाको पक्षमै आन्दोलन गरौँ, केही छैन। तर राज संस्थाको पनि एउटा के चाहिँ हुनु पऱ्यो भने भिजन चाहिँ हुनु पऱ्यो है फेरि
भिजन त छ त, राज संस्था आउने बित्तिकै सब नेताहरू जेल हाल्ने रे नि।
होइन। नेतालाई जेल हालेर गर्ने के, अब नेतालाई जेल हालेर त समाधान त हुने होइन होला होइन। अब यो त भिजन भनेको देशको भिजन, एउटा विदेश जाने, एउटा विदेशमा अहिले चाहिँ विदेशीका नागरिकहरूलाई कसरी सम्बोधन गर्ने होइन, राज्यलाई कसरी अगाडि लाने। महेन्द्रले त्यत्रो आफ्नो शासन सत्ता हातमा लिँदा पनि भिजन दिएका थिए कि जनतालाई भिजन दिएका थिए। त्यही भएर नै टुँडी खेलमा भाषण गरेर मान्छेलाई गएर चाहिँ जेलमा हालेका छन् महेन्द्रले। राजा भनेको राजा हुनुपर्छ कि, राजा भनेको चाहिँ म चाहेर मात्रै राजा हुँदैन।
ओहो, गाँजा पो बाख्न आयो त, राजा राजा भन्दा भन्दै
अब हामी यहाँ पशुपति नजिक छौँ, अब गाँजा बास्न त आइहाल्छ।
मिठो बाख्न आयो के अरे। अनि त्यो गाँजा खाएपछि त केही हुँदैन, गाँजाले मान्छेलाई के हुन्छ एकदम नर्मल बनाउँछ, कुल बनाउँछ भन्थे। अस्ति एउटा भिडियो हेरेको त मान्छे त मलाई बचाइदेऊ म मर्छु, मलाई जसरी पनि बचाइदेऊ म मर्छु भनेर भिडियो पो आयो त।
होइन, यस्तो हुन्छ। अब गाँजाको चाहिँ एउटा अब नसा हो होइन, गर्ने तरिकाले त्यो जस्तो घट्टा भन्छ नि, कसरी बनाउने गाँजालाई कसरी खाने भन्ने कुरा हो क्या। अब गाँजै हालेर फेरि घट्टा दुधमा होइन, अब मसलाहरू हालेर अस्ति हामीले पनि यहाँ अलिकति प्रसादको रूपमा थोरै थोरै पञ्चामृत जस्तो गरेर बनाएको थियौँ हामीले पनि पञ्चामृत, तर त्यस्तो लाग्ने गरेर चाहिँ खास हामीले बाँडेका थिएनौँ। हामीले सुझाव गर्ने गरे थोरै पञ्चामृतको रूपमा हामीले पनि गरेका थियौँ होइन। अनि घट्टाले अथवा चाहिँ यो गुलियोसँग खायो भने चाहिँ त्यस्तो हुने हो, नभएदेखि त अब सधैँ गाँजा खाएर हिँड्ने पनि छन् नि, त्यो कहिल्यै नखाने र त्यो एउटा गुलियोसँग खायो भने चाहिँ त्यस्तो हुन्छ। त्यसले रियाक्सन एकदमै कहाँ त्यो त उडेर कहाँ कहाँ पुगे जस्तो हुने फिल हुने।
तर औडा बनाउँदो रहेछ है गाँजाले पनि। तपाईँले पनि खानुहुन्छ गाँजा?
खाइसकेर कहाँ खान, हामी त जे पनि खान्छौँ केही पनि खाँदैनौँ, हाम्रो त त्यही हो। केही पनि हामी अब शिवरात्रिको दिन मैले केही पनि खाएको थिएन होइन, रात्रिकालीन पूजा गरियो, हिजोपल्टबाट म 2 दिन त केही पनि खाइनँ, मैले पानी पनि खाइनँ इभन। मैले शिवजीको चाहिँ अब एउटा भक्त भयो। अब फेरि के भयो तपाईँको बिचबिचमा अब यो अघोर उसमाहरूमा अब हामी अब हिँडिरहेको हुन्छौँ नि त, गुरुहरू हुन्छ होइन, त्यहाँ फेरि कस्तो हुन्छ भने दिएको कुराहरू जे दिन्छ नि त्यो खानै पर्छ। अब कसैले तानिरहेको हुन्छ न, ए बाबाजी खाउँ भने खानै पर्छ फेरि होइन।
ल, जय शम्भु गुरु, thank you very much.
जय शम्भु हजुर, जय भोले।